त्यसो उहाँ देखा पर्नु भएन। उहाँहरूको घरको परिवार मान्छे आएर अब हामी कहिल्यै त्यो गर्दैनौँ, नभए उहाँलाई अलिक बढी सजाय गरेँ कि भन्ने कुरा भएको थियो। सबैजनाले अब मान्छे महसुस गर्यो भने, रियलाइज गर्यो, माफी माग्यो भने छोडिदिनुपर्छ कि। त्यस कारणले त्यस्तो नहोस् कि हामीले कसैलाई आरोप लगाउँदै गर्दाखेरि आरोप सत्य तथ्य हो कि होइन, सही हो कि होइन। अब हाम्रो कस्तो हो भने प्रवृत्ति अनुसन्धान गर्ने पाटो एकातिर छ, प्रहरीले गर्नुपर्ने हामी आफै अनुसन्धान गर्दा, आफै उजुरी गर्दा, आफै सजाय दिने, आफै आफै घोषणा गर्दै हिँड्छौँ कि। यो दुर्भाग्य हो। किनभने कुनै पनि कुराहरू गोप्य तरिकाले अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसको भित्रसम्म पुग्नुपर्ने हुन्छ। सबै बाहिर भनिदियो भने मान्छे भाग्न सक्ने सम्भावना हुन्छ, सत्य कुरो नआउन सक्छ, मान्छे प्रभावित हुनसक्छ, कसैले उसलाई लोभ लालच पार्न सक्छ, होस्टाइल भइदिन सक्छ। तर त्यो नगरिदिएर त्यसलाई सपोर्ट हुने हिसाबले काम हामीले गऱ्यौँ भने सम्भवतः हामीले समाजमा केही न केही योगदान दिएको देखिन्छ। त्यसैले हामीले योगदान दिने कुरा गरौँ, राम्रो गर्ने कुरा गरौँ, समाजलाई अगाडि बढाउने कुरा गरौँ, जनताका अप्ठ्याराहरूलाई समाजमा ल्याइदिउँ। जस्तो मिटर ब्याजको कुरा आइरहेछ हेर्नुहोस् त, 1 लाख रुपियाँ हिजो मात्रै हेर्नुहोस् एउटा घटना दिएको रहेछ 1 लाख रुपियाँ। साथीहरू सुन्नुहोस् है, ध्यान दिएर, एकदम बडा इम्पोर्टेन्ट छ। दिएको रहेछ 1 लाख रुपियाँ, उसको अहिले कति लाख भएछ? 40 लाख उसको हिसाब, 9 वर्ष भएछ, 40 लाख भएछ हेर्नुहोस् है, ती सयका तिनले। अनि छलफल गरायो, पहिला के भन्यो, त्यो ऋणीले चाहिँ मैले 1 लाख रुपियाँ लिएको भन्यो, दिने मान्छेले के भन्यो, मैले 2 लाख रुपियाँ दिएको भन्यो। तामो तुलसी गर्ने कुरा भयो, तामो तुलसी गर्ने कुरा भएपछि उसले 1 लाखै भन्नेमा आयो, त्यो त प्रश्न भयो। अनि हामीले के मिलायो भन्दाखेरि अब सबैलाई मुद्दा चलाएर जेल हालिदियो भने समस्या समाधान हुँदैन कि, हामीले मिलाउनु पर्छ। अनि पछि के शर्तमा अहिले मिलाएको छ भने 1 लाख रुपियाँको ब्याङ्कमा गएर हिसाब गरेर 9 वर्ष कति हुन्छ ब्याङ्किङ हिसाब, ब्याङ्कको ब्याजमा त्यो बराबर रकम तिर्ने, जग्गा फिर्ता गर्ने, र उहाँहरू मिल्नुभयो कि। भन्दा हाम्रो सानो पहलले 40 लाख लिन खोजेको र उसको 7 कट्ठा जग्गा हजम हुन खोजेको मिल्दो रहेछ नि त। हामी सहज समाजका मान्छे सही कुरामा अगाडि बढ्यो भने सत्य कुरा चाहिँ आउँछ कि। त्यस कारण हाम्रो कुरा त त्यो हुनुपर्छ, समाजलाई विखण्डन गर्ने होइन कि समाजलाई मिलाउने। ठिक छ, पीडित पनि भयो होला, कसैको पैसा पनि डुब्यो होला, त्यो सबैजना मिलेर समाजका प्रबुद्ध वर्गहरूले अथवा राजनीतिकहरूले अथवा जनप्रतिनिधिले हामीले स्वच्छ हिसाबले काम गऱ्यो भने राम्रो मिल्दो रहेछ नि त कुरा त, होइन? कति कुरा प्रहरीले गरेर मिलाएको, छलफल गरेर मिलाएको छ, सत्य कुरा आउँछ कि। हामीले जतिसुकै ढाँटे पनि हाम्रो मनलाई ढाँट्न सक्दैनौँ नि त, आत्मालाई ढाँट्न सक्दैनौँ। र एक दिन हामीले मर्नु पनि पर्छ। सम्पत्ति कमाएर मात्रै हुँदैन, अत्याचार गरेर सम्पत्ति कमाएको यही क्षण भङ्गुर हुन्छ। त्यो कुनै पनि क्षणिक छ सबै कुरा, कुनै पनि कुरा दीर्घकालमा छैन। त्यस कारणले यो तर्फ पनि ध्यान जाओस् र साथीहरूको अपेक्षा, यहाँको उद्देश्य, यहाँको महत्त्वाकाङ्क्षा राम्रो काममा, समाज हितका काममा खर्च होस् र पत्रकारिताको अझ वृद्धि होस्। जनताले, एकदम नजानेको जनताले पनि पत्रकारको माध्यमबाट उसले सेवा सुविधा पाओस् र उसलाई एडभोकेसी गरिदिनुहोस्। प्रहरी कहाँ भन्नुपर्छ कि, सिडिओ कहाँ भन्नुपर्छ कि, वकिल कहाँ भन्नुपर्छ कि, न्यायालयमा समेत तपाईँहरू गइदिनुहोस्, यो राम्रो कुरा हो। एडभोकेसी गरिदिनुहोस् र यसको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यहाँले मलाई पनि प्रगति बनाइदिनु भयो, यसको लागि आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।